बाढीपीडितको उद्धार र राहतमा जुट्न पूर्वराष्ट्रपति भण्डारीको आग्रह। पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीले रसुवा लगायत भोटेकोशी नदी आसपासका क्षेत्रमा बाढी तथा पहिरोबाट प्रभावित नागरिकको तत्काल उद्धार, राहत तथा पुनर्स्थापनामा जुट्न आग्रह गरेकी छिन्। पूर्वराष्ट्रपति भण्डारीले प्राकृतिक विपदका कारण जनधनको क्षति भएको प्रति दुःख व्यक्त गर्दै विपदमा परेका नागरिकको उद्धारलाई पहिलो प्राथमिकतामा राख्न सरकार, सुरक्षा निकाय, स्थानीय तह, राजनीतिक दल, सामाजिक सङ्घ संस्था तथा आम नागरिकलाई आग्रह गरेकी हुन्। पूर्वराष्ट्रपति भण्डारीले प्रभावित क्षेत्रमा खाद्यान्न, स्वास्थ्य सेवा, अस्थायी आवास लगायत अत्यावश्यक राहत सामग्री तत्काल पुर्याउन तथा जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सम्बन्धितको निकायको ध्यान आकर्षण गराएकी छिन्। उनले विपदको यस कठिन घडीमा प्रभावित परिवारलाई आवश्यक सहयोग उपलब्ध गराउन सबै पक्ष एकजुट भएर मानवीय सेवामा जुट्नुपर्नेमा जोड दिएकी छन्। साथै बेपत्ता नागरिकको खोजी तथा उद्धारलाई प्रभावकारी बनाउन सम्बन्धित निकायबीच थप समन्वय आवश्यक रहेको पूर्वराष्ट्रपति भण्डारीले बताएकी छिन्। उनले विपदमा परेर ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनप्रति संवेदना व्यक्त गरेको जानकारी प्राप्त भएको छ।